अब आफूलाई अशान्ति भएको फिल हुँदै गयो कि अब जहिले तहिले जाँड रक्सी खाने। तर पनि अनि मैले चाहिँ गुरु हजुरलाई चाहिँ शान्ति मागेको नि।
ए।
अनि गुरु हजुर त थोरै हाँस्नु मात्रै भयो। अब सबै मान्छे बसेर कोही बोल्नु भएको छैन है। मैले त्यो अगाडि मैले जति पूजा गरेँ होइन, जति भगवान्हरू गरेँ, तर मेरो त्यो कस्तो क्या त्यो पर्दा नै लागिबस्ने नि, त्यो संसार खुल्ला भएको उज्यालो भएको महसुसै नहुने, अन्धकार भएको जस्तै हुने।
ए।
तर ठ्याक्कै त्यो अभिषेक गरिसकेपछि चाहिँ त्यो सट्टै पर्दा हटेको फिल भएको छ मलाई।
ए।
प्रेमवादी सम्वाद।
दर्शकवृन्द नमस्कार, जय प्रेम। आज प्रेमवादी सम्वाद कार्यक्रममा इलाम जिल्लाका भर्खरै निर्वाचित हुनुभएका हाम्रा प्रेमवादका उपाध्यक्ष र अत्यन्तै सङ्घर्षशील एकजना चेली मञ्जु बान्तवासँग प्रेमवादी सम्वाद गर्दैछु र यो प्रेमवादी सम्वाद कार्यक्रमलाई हेरिराख्नुहुने तपाईँ दर्शक महानुभावहरूलाई पनि स्वागत जनाउँदै म आज उहाँलाई यो कार्यक्रममा स्वागत गर्छु। हजुर सन्चै हुनुहुन्छ?
हजुर एकदम सर।
हाल के गरिरहनु भएको छ इलामतिर?
अहिले त्यस्तै छ सर, बसाइ घरमै बसे पनि प्रेमवादमा अनि हेभेन्ली पाथमा सकेको समयहरू चाहिँ निकाल्ने गर्छु, कोसिस गर्छु, अनि त्यस्तै चलिरहेछ अहिले।
हजुर। ए, भनेपछि घरायसी काम सँगसँगै प्रेमवाद चाहिँ एकदमै साथमै निरन्तर चलिरहेछ।
हजुर हजुर हजुर। मेरो अब सोच पनि हो त्यसमा, अब एउटा राम्रो ठाउँमा काम गर्छु भन्ने इच्छा पनि छ, तर अब अलिकति परिवारसँग जोडिसकेपछि चाहिँ अलिकति सम्भव चाहिँ कमै हुँदो रहेछ।
हजुर। हजुर।
अब दुवै पाटालाई एकैचोटि ब्यालेन्स गरेर हिँडाउनलाई चाहिँ अब एकतर्फी मात्रै लैजाउँ भने पनि अब जोडिसकेको कुरालाई अनि अहिले चाहिँ पश्चाताप पनि लाग्छ, अलिकति ढिलो हेभेन्ली पाथलाई पाइएछ, गुरु हजुरलाई पाइएछ जस्तो लाग्छ सर।
हो, प्रेमवादलाई एकदमै साथमा लिएर हिँडिरहनु भएको छ।
हजुर
हजुरको परिचय अझै विस्तृत रूपमा हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न।
हजुर। जय प्रेम शिवाङ्मी। मेरो नाम चाहिँ मञ्जु राई, इलाम नगरपालिका 7 भानुपथमा चाहिँ मेरो स्थायी बसोबास घर। मेरो माइती भन्नुपर्दा चाहिँ दानाबारी पर्छ। त्यहाँ चाहिँ मेरो एकदम विकट ठाउँ हो त्यो क्षेत्रमा चाहिँ, अहिले पनि त्यस्तै छ त्यो ठाउँमा। अनि म 33 सालमा, हजुर 33 सालमा जन्मेको हो।
कति सालमा जन्मनुभयो मन्जु? 33 सालमा है। बाबा मम्मी हुनुहुन्छ?
बाबा मम्मी हुनुहुन्न, बाबा मम्मी गइसक्नुभयो, उहाँहरू जानुभएको अहिले त 7 वर्ष, अनि आमा जानुभएको 7 वर्ष, अनि बाबा जानुभएको त्यस्तै 10 वर्ष त्यस्तो भइसक्यो।
ए हजुर। ए हजुर, हुनुहुन्न।
हुनुहुन्न।
दाजुभाइ दिदीबहिनी कति हुनुहुन्छ?
दाजु हामी त जम्मा त हामी 13 जना हो।
हजुर।
13 जनामा 4 भाइ छोरा 9 बहिनी छोरी थियौँ अरे। तर म चाहिँ अब सबैभन्दा कान्छो भएकोले गर्दाखेरि मैले सबै उहाँहरूलाई भेट्नु सकिनँ।
ए।
अहिले हामी रहेको भनेको चाहिँ 3 जना दिदी बहिनी मात्रै छौँ, सबै संसारबाट बिदा भइसक्नु भएको।
ए। ए हजुर, घरको कान्छी छोरी है।
हजुर हजुर।
घरको कान्छी, कान्छा चाहिँ प्यारो भन्छ। कतिको प्यारो हुनुहुन्थ्यो घरमा?
प्यारो त आफ्नो आमा बाबालाई छोराछोरी सबै प्यारै लाग्छ,
हजुर।
तर खुसी पनि लाग्छ, दुःख पनि लाग्छ। मेरो आमा बाबाले चाहिँ अब नराम्रो शब्द नराम्रो वचनहरू कहिले गर्नु भएन कि। अब कतिको आमा बाबाले चाहिँ अलिकति गाली गरेको नराम्रो भनेको पनि सुनिन्छ नि त, तर त्यस्तो कुरा नराम्रो अपशब्द भन्ने चाहिँ कहिले सुनिएन।
हजुर हजुर।
फेरि त्यहाँ स्कुल नभएको कारणले अलिकति ठुलो भएपछि अलिक टाढोतिर गएर पनि पढ्यो, त्यस कारणले गर्दाखेरि आमा बाबासँग थोरै नै टाइम बिताउन पाइयो सर।
ए।
अनि अलिकति दुःख पनि लाग्छ, अब उहाँहरूलाई अलिकति स्याहार्नु पर्ने टाइममा पनि स्याहार्नु सकिएन।
हजुर। हजुरको शिक्षा कतिसम्म हासिल गर्नुभयो?
शिक्षा त मेरो सामान्य हो, एसएलसी।
त्यो विद्यार्थीकाल अनि बाल्यकाल हजुरको कसरी बित्यो आफ्नै माइत घरतिर फर्किँदाखेरि?
विद्यार्थी बाल्यकाल भन्दाखेरि पढ्न स्कुल लागेको टाइममा पढ्न जानु पर्थ्यो।
हजुर।
अब हाम्रो नजिकै चाहिँ अब 5 क्लाससम्म मात्रै थियो स्कुल। अनि त्यहाँदेखि फेरि अरू पढ्छु भन्दा चाहिँ अब आमा बाबाले हतपतै दिनुहुन्न थियो कि अब यो यति पढिसकेपछि नपढ्नु, काम गर्नुपर्छ, अब धेरै पढेर के गर्नु, त्यस्तो खालको पनि हुन्थ्यो। हामी अन्तिममा चाहिँ मेरो दिदी पनि हुनुहुन्थ्यो, म सँगसँगैको झन्डै हामी 2 वर्षले जेठो कान्छो थियौँ। अहिले हुनुहुन्न, उहाँ पनि गइसक्नुभयो यो संसार छोडेर। अनि उहाँ हुनुहुन्थ्यो। अनि त्यति पढिसकेपछि चाहिँ फेरि अब दिदीलाई चाहिँ नपढ्नु, दिदीले बहिनी मात्रै पढ्नु भनेर फेरि मलाई चाहिँ पठाउनुहुन्थ्यो कि स्कुल।
ए।
अनि दिदी चाहिँ रुनुहुन्थ्यो कति धेरै, अनि रुँदा रुँदा गरेर फेरि दिदीलाई पनि पठाउनुहुन्थ्यो। अनि 7 क्लाससम्म चाहिँ सँगै त्यसरी पढ्यौँ। अनि 7 क्लास पढ्नु पनि अब दिदीकोमा बसेर उता महामाई भन्ने माई नगरपालिका होला अहिले, त्यहाँनिर गएर पढ्यौँ। पढ्दाखेरि अब म चाहिँ 7 क्लास पास गरिसकेपछि 8 पढ्नुको लागि चाहिँ फेरि अरू स्कुल जानु पर्थ्यो।
ए।
त्यहाँदेखि उता झापाको अनारमणि वीरेन्द्र मावि गएँ म चाहिँ। अनि दिदीले चाहिँ पढ्नु पाउनु भएन। अनि
एक खालको रमाइलै थियो है विद्यार्थी जीवन।
रमाइलै थियो सर त्यतिखेर त।
हजुर।
त्यतिखेर रमाइलै भन्नुपर्छ, किनभने आमा बाबाले त्यो ठाउँमा बसेर पनि होइन हामीलाई एउटा पढ्ने वातावरण बनाइदिनु भएको थियो। बाबा आमाले कति दुःख गर्नुभएको थियो त्यतिखेर, अब उहाँहरूलाई थाहा छ। तर त्यस्तो दुःख कहिले उहाँहरूले देखाउनु भएन।
हो हो
अब अहिले आफूले गरेपछि फिल हुन्छ नि त।
हो। हजुर, बाबा आमाको दुःख अहिले बुझिन्छ।
हजुर।
हजुरलाई चाहिँ त्यति बेला के लाग्थ्यो, बाबा मम्मीले सुखमै हुर्कायो अथवा आफूलाई दुःख कतिको फिल भयो त्यति बेला?
दुःख साह्रै फिल त भएन सर।
हजुर।
अब दुःख सुख लाउन खानु पुगेकै थियो होइन। अब त्यतिखेरको समयमा त्यो ठाउँमा त्यो गाउँमा हाम्रो राम्रै अन्नबालीहरू उब्जनी हुन्थ्यो।
ए, दानाबारीमा हजुरको जन्म भयो होइन?
हजुर, माइती।
त्यो दानाबारीको एउटा वातावरण, संस्कार संस्कृति होइन, अब जाँडको कुरा आइगयो, धयाको कुराहरू आयो, कस्तो चलन थियो संस्कार संस्कृतिहरू यसो?
हजुर हजुर हजुर। संस्कार संस्कृति त त्यो अब कस्तो भनौँ सर, अब हामीले अब अहिले गुरु हजुरलाई पाएपछि मात्रै हामीले थाहा भयो यो गर्नुहुने त्यो गर्नु नहुने भन्ने कुरा।
हजुर।
बलिभोगको कुरामा त मेरो बाबा नै पुजारी हुनुहुन्थ्यो।
ए।
पुजारी भएपछि अब उहाँले नै अब पूजा गरिदिनु पर्ने सबै दाजुभाइकोमा। अनि माई खोलामा गएर अब पूजा गर्दा चाहिँ अब मैले नै पेरुङ्गो हुन्थ्यो सानो सानो, त्यो पेरुङ्गोमा चाहिँ अब कुखुरा चल्ला बोकेर जाने नै मै हुन्थेँ कि।
हजुर। ए।
अब थाहै नभएको नि त, अब हामी त अब यस्तै गर्नुपर्छ, अब भगवान्लाई चाहिँ यसरी चढाउनुपर्छ भनेर अब बाबाले चाहिँ पुरा फलाक्नुहुन्थ्यो नि त।
भनेपछि बलिभोग चाहिँ एकदमै थियो है?
थियो नि त्यतिखेर पुरै थियो। तर
झन् हजुरहरूको त माई नजिक, अब त्यहाँ त एकदमै आस्था राख्छ मान्छेहरूले।
खोलामा पूजा गर्नुपर्ने, खोलामा पूजा गर्नुपर्ने।
कसरी त्यो खोलामा पूजा हुन्थ्यो?
अनि खोइ के को पूजा गर्नु जानुहुन्थ्यो, बाबाले भन्नुहुन्थ्यो खोइ ठकुरानी महारानी चाहिँ भनेर उहाँले फलाकेको मलाई थाहा छ कि।
ए। हजुर।
अनि त्यसरी उहाँले चाहिँ बलि चाहिँ कुखुरा अनि अन्डा लगेर अनि त्यसरी।
के को बलि चाहिँ के को चढाउँथ्यो त्यहाँनिर? कुखुरा। ए।
अनि
हजुर आफैले पनि त्यो भाकल गर्नुभयो?
मैले त गरिनँ, तर बाबाको त्यो साइडमा बसेर चाहिँ सहयोग गर्ने नि, बाबाले के के बोक भन्नुहुन्छ त्यो बोक्ने, अनि त्यहाँदेखि बाबाले फलाक्नुहुन्छ, आफू पनि हात जोडेर बस्ने।
ए ए ए। अँ।
अनि त्यहाँदेखि अब त्यो कुखुरा चाहिँ अनि काट्यो, अनि त्यहाँदेखि त्यहाँ चाहिँ 3टा ढुङ्गा राख्नुहुन्थ्यो बाबाले।
ए।
अनि पातीको त्यो यस्तो थान बनाउनुहुन्थ्यो के पातीको।
हजुर हजुर। अँ।
अनि त्यो त्यस पछाडि चाहिँ अनि उहाँले फलाक्नुहुन्थ्यो हुन्थ्यो। अनि त्यहाँदेखि अनि कुखुरा चाहिँ अनि बाबाले चाहिँ खुकुरी जहिले लाग्ने लाग्ने बनाएर त्यो के भन्छ त्यो रेती पनि होइन त्यतिखेर त, के भन्थ्यो त्यसलाई, एकदम लाग्ने पार्ने नि रेतीले।
हजुर। हो हो।
अनि त्यहाँदेखि त्यो खुकुरीले चाहिँ चट्टै काटेर खुन चढाउनुहुन्थ्यो त्यो ढुङ्गामा। अनि
त्यो दृश्य, त्यो परिदृश्य हजुरले देख्दा चाहिँ के लाग्थ्यो त्यो मनस्पटलमा?
मलाई त्यतिखेर त खासै केही पनि थाहा भएन हौ सर। म त्यतिखेरसम्ममा मैले त्यो केही महसुस पनि गरेको थिइनँ।
ए हजुर। त्यो त्यसो नगरे हुन्थ्यो, प्राणीहरू त्यहाँ हत्या हुँदैछ जस्तो लाग्थेन?
अह, त्यस्तो त केही पनि लाग्दैन थियो मलाई, त्यस्तो केही पनि लाग्दैन थियो।
ए हजुर, किनभने त्यही त थियो हाम्रो पूजा होइन?
त्यही चलन थियो सानैदेखि, त्यो अब दिमागमै त्यही थियो।
हजुर।
अनि त्यो भएपछि त्यस्तो वास्तै हुँदैन थियो। अनि बाबाले चाहिँ अनि त्यो खुनको अनि अलिकति त्यो अक्षतामा लाएर अनि टिका बनाउनुहुन्थ्यो, अब त्यही टिका लगाइदिनुहुन्थ्यो।
ए
अनि त्यसरी अनि घरमा आउने, अनि पोल्यो खायो, बनायो, सब्जी बनायो खायो।
हो। जाँडरक्सीको प्रचलन चाहिँ कतिको थियो?
एकदमै धेरै। अहिले पनि त्यो ठाउँमा त अब त्यस्तै नै छ। अब हामीले अब निकै अब सुधार्नलाई कोसिस पनि गऱ्यौँ। मेरो बाबा रहँदाखेरि त त्यहाँनिर अनि उहाँले मान्नु पनि भएको थियो एक प्रकार, नानी यस्तो होइन रहेछ भनेर उहाँले।
ए
बाबालाई चाहिँ अन्तिममा चाहिँ क्यान्सर भयो कि, क्यान्सर भयो।
ए ए हजुर।
तर म त्यतिखेर यता बिहे भएर आइसकेपछि चाहिँ गुरु हजुर भेटेको हो नि त 61 सालमा। अनि 63 सालमा त्यहाँनिर गएर मैले बाबाहरूलाई काकाहरूलाई सबैलाई भन्दाखेरि अँ ठिक हो, यस्तो चाहिँ हो नि त, हामीले धर्म भनेको यसरी पनि गर्नु सकिन्छ भनेर उहाँहरूले फेरि सबै चेन्ज गर्नुभयो।
हजुर। हजुर।
तर अहिले अब अलिकति त्यहाँनिर उयो पनि भयो, हामी अलिकति फलोअप गर्ने हामीले कमै गऱ्यौँ।
हजुर।
त्यो भएको कारणले अहिले अलिकति सक्रिय चाहिँ हुनुहुन्न।
हो।
तर बाबाले जति गर्नुभयो त्यतिखेर अब सबैको पूजा गरिदिने, कति धेरै कुखुरा त काट्नु भएको नि बाबाले। तर अन्तिम घडीमा चाहिँ अब यस्तो रहेछ, मैले बाउ, म बाउ आमा भनेर सम्बोधन गर्थ्यौँ, यस्तो रहेछ गुरु हजुर यसरी आउनु भएको छ, यस्तोरी चाहिँ नमार्नु पर्ने रहेछ, हामीले पनि अब हामीलाई त्यस्तो खालको भनेर मैले बाबालाई सम्झाउँदाखेरि अनि उहाँले मान्नुभयो, अब यस्तो म नगर्ने भनेर। अनि अन्तिम घडीमा पनि उहाँलाई अब उहाँ अब एकदम साह्रो नि अब फर्किनु नसक्ने, उहाँ जाने बेला भइसकेपछि पनि अनि बाबाले भन्नुभयो अब मेरो हात, उहाँ चाहिँ अब जानु लाग्नु भएको रहेछ क्या, संसारबाट बिदा हुन लाग्नु भएको रहेछ।
हजुर।
अनि त्यतिखेर चाहिँ म इलामबाट आउनु, अब बाबा अन्तिमै हुनुहुन्छ भनिसके, धेरै पटक भेट्नु त गइयो, तर अब अलिकति त्यो जानुलाई चाहिँ गाह्रो भइराख्ने नि, अब त्यस्तो पीडा भयो। अनि उहाँले अनि अन्तिममा माग्नुभयो, आज मेरो हात खुट्टा धोइदेऊ भन्नुभयो कि, अनि हात खुट्टा धोइदिउँ, अनि मलाई सेतो फुल ल्याइदिनु भन्नुभयो बाबाले।
ए।
अनि सेतो फुल खोजेर ल्याइदिउँ, त्यो बाह्रमासे फुल भने। अनि मलाई निसुई पढिदेऊ भन्नुभयो क्या त्यतिखेर।
ए हजुर, अन्तिम समयमा।
अन्तिममा बाबाको त्यतिखेर चाहिँ आत्माले अब एक प्रकार थाहा भएछ, यस्तो रहेछ भन्ने खालको जस्तो फिल हुन्छ अहिले मलाई। अनि खुसी पनि लाग्छ। अब अन्जानमा जति गल्ती गर्नुभयो होइन, त्यो त उहाँले अब जानिसकेपछि त त्याग्नुभयो नि त।
हजुर। हो हो।
अनि त्यो भएपछि सेतो फुल दिउँ। अनि हामीले दुई तिनजना भएर निसुई वाचन गरेपछि हामीले 12 बजी त्यसरी गऱ्यौँ रातको। अनि 3 बजीतिर त बाबा जानुभयो।
ए हजुर।
अब त्यस्तो भयो, त्यस्तो नि सर।
अब यस्तो कल्चरमा हुर्किनु भएको होइन, जो इलामकै दानाबारी जस्तो एउटा बलिभोगको दलदलमा डुबेको एउटा गाउँमा जन्मिनु भएर एउटा यो प्रेमवादको एउटा महान योद्धा नै इलामको लागि हजुर हामी चिन्छौँ।
हजुर हजुर
यसरी मञ्जु बान्तवा चाहिँ होइन पहिलो परम गुरु हजुरसँग परम गुरु हजुरको दर्शन भेट चाहिँ कसरी भयो होला त?
हजुर। त्यो सौभाग्य भन्छु म, भेट्नु हामीलाई एउटा भाग्यले हामीलाई समयले जुराएको भन्छु म। किनभने यता आउँदा पनि हाम्रो चलन त त्यही थियो नि त, सबै अब चुला जाँडक्सी गरेरै गर्नुपर्ने सबै कुरा।
हो।
अनि अब मलाई चाहिँ गाउँमा त्यति साह्रो मलाई पीडाहरू नभएको कारण चाहिँ अब एकचोटि खाए पनि आफ्नो आफ्नो काममा कुद्ने काममा गर्ने भएकोले अब माइतीतिर हुँदा र फेरि पढ्नु जाँदाखेरि त्यस्तो मलाई फिलै भएन। अब यसरी अशान्ति हुँदो रहेछ भन्ने मलाई खासै थाहा थिएन। माइतीमा के कारणले अशान्ति हुँदैछ भन्ने कुरा मैले महसुस गरिनँ। तर जब घरमा यता विवाह भएर आयो, अब जिम्मेवारी थप्यो नि त।
हजुर।
जिम्मेवारी थपेपछि त अब आफैले अब राम्रो पनि भोग्नुपर्ने नराम्रो पनि भोग्नुपर्ने भएपछि चाहिँ अनि त्यस्तो हुँदै गर्दा चाहिँ अनि मलाई अब आफूलाई अशान्ति भएको फिल हुँदै गयो कि अब जहिले तहिले जाँडक्सी खाने। अब सरहरू चाहिँ फेरि अब त्यति अब दुःख पनि नगर्नु भएको कि अब लाउरेको छोराहरू दुईजना मात्रै हुनुहुन्थ्यो। दिदीहरू चाहिँ बिहे भएर गइसक्नु भएको, बहिनी पनि बिहे गरेर गइसक्नु भएको छ अहिले। अनि हाम्रो सरहरू चाहिँ त्यसरी अब एउटा अलिकति भनौँ कस्तो भने अब उहाँहरू चाहिँ अब सुखमै
अलिक सम्पन्न परिवारमा नै जन्मनु भएको।
त्यसरी हुर्किनु भएको।
हजुर।
त्यही कारणले गर्दाखेरि अनि अलिकति खाने उ गर्ने, अनि घरमा पनि त्यस्तै खालको वातावरण भइसकेपछि चाहिँ अलिकति गाह्रो हुँदै गयो कि फिल भइरहन्थ्यो। अनि त्यस्तो बेला चाहिँ म साह्रै भगवान् चाहिँ खोजेको है, भगवान् चाहिँ खोजेको।
ए।
अब उँधोतिर बस्दाखेरि अब के धर्म के कुन धर्म त्यो केही कुरै हुन्थेन। साथीहरू पनि अब धेरै मेरो राजवंशी साथीहरू हुनुहुन्थ्यो। अब के संस्कार के धर्म, उनीहरूको बिहे गर्दाखेरि एक प्रकारको कल्चर देखेको, त्यस्तो कुन धर्म राम्रो कुन धर्म नराम्रो त्यो पनि नजानेको है। अनि धेरै अब भगवान्हरू चाहिँ पूजा गर्थेँ नि मैले, शिवजी, पार्वती, गणेश, पुरा नियम हुन्छ नि। पहिले अब पूजा गर्नुभन्दा अगाडि चाहिँ गणेशलाई गर्नु अरे, गणेश गरिसकेपछि शिवजी बाबा आमाको पूजा गर्नु अरे, त्यो कथाहरू सुन्दै नि जे जे हुन्छ। अनि अगरबत्ती बाल्दै भएको जति भगवान्को फोटो भित्तामा सजाएर राख्दा पनि शान्ति भएको मलाई फिल हुँदैन थियो कि। त्यस्तो भयो। म 58 सालमा बिहे गरेर आएँ, 58, 59, 60, 61मा त गुरु हजुर मैले पाइहालेँ।
ए।
तर पनि अशान्ति हुँदाखेरिको समय बिताउनु चाहिँ निकै कठिनै लाग्दो रहेछ।
त्यति बेला अशान्ति नै थियो घरमा है?
अशान्ति नि अब जाँड रक्सी अब को चलन, बेलुका टाइम भएपछि अब सबैजनाले परिवारको सबै खाएकै अब हुन्थ्यो नि त सबैजना। फेरि अब मेरो सानो होटल व्यवसाय आमा बाबाहरूले उहिलेदेखि गरिल्याउनु भएको, त्यो कारणले गर्दा पनि अब माहौलै त्यस्तो भइसकेपछि
हो।
अशान्ति नै भएको चाहिँ मलाई महसुस हुन्थ्यो। अनि म चाहिँ खोज्थेँ 61 सालमा थाहा छ नि अब घरैमा पो त गुरु हजुर।
61 सालमा चाहिँ गुरु हजुरसँग भेट भयो। कहाँनिर याद छ हजुरलाई ठाउँ, कुन ठाउँ? ए घरैमा है? ए हजुर।
अनि त्यतिखेर 61 साल मङ्सिर लाग्दोखेरि चाहिँ पुस 1 गते कार्यक्रम रहेछ इलाम टुँडिखेल बजारमा, टुँडिखेलमा चाहिँ कार्यक्रम सेट गर्नुहुने रहेछ उहाँहरूले।
ए।
अनि त्यतिखेर चाहिँ हाम्रोमा बस्नलाई चाहिँ उहाँहरूले माग्नुभयो कि छ। अनि त्यतिखेर रूपा नानुलाई म सम्झिन्छु, एकदम खुसी लाग्छ। त्यो नानीले यति मजाले मलाई जति क्वेसन गरे पनि नथाक्ने के ऊ चाहिँ। अनि उसले चाहिँ भनेको भनेकै गर्ने, मैले जति सोध्छु जति सोध्छु, मैले जति खोजेको छ सबै पाएको फिल भयो नि मलाई चाहिँ।
ए हजुर।
अब मैले यत्रो वर्षसम्म भगवान् खोजेँ, पूजा गरेँ, मलाई शान्ति मिलेन भन्ने थियो। अब कहाँ पाइन्छ शान्ति, त्यस्तो खालको नि मलाई चाहिँ। अनि सोध्दै जाँदाखेरि अनि यस्तो हुनुहुन्छ, लिनुभएको गुरु हजुर हुनुहुन्छ, उहाँ चाहिँ एउटा आध्यात्मिक गुरु हुनुहुन्छ, उहाँसँग यस्तो खालको शक्ति छ भनेर गुरु हजुरको जीवनीदेखि सुरु गर्नुहुन्थ्यो। अनि त्यो जीवनी सुन्दा पनि अचम्म लाग्थ्यो, गुरु हजुर अब कसरी त्यस्तो भएको होला, अनि यस्तो अचम्भित कार्यहरू कसरी गर्दै आउनु भएको होला जस्तो लाग्थ्यो।
ए।
अनि सबै सुनिसक्दा चाहिँ साँच्चै नै मैले खोजेको मार्ग चाहिँ यहाँनिर रहेछ भन्ने मलाई फिल भयो क्या त्यतिखेर।
हो।
त्यति भइसकेपछि अनि मलाई चाहिँ कहिले गुरु हजुर यहाँनिर ल्याइदिनुहुन्छ, कहिले टेकाइदिनुहुन्छ मेरो घरमा चाहिँ भन्ने मेरो जहिले त्यो हुन थाल्यो नि त। अब आमा बाबालाई कसरी खुसी बनाऊँ, यस्तो राम्रो कार्यक्रम रहेछ। अब मेरो सासु आमा चाहिँ एक प्रकारको मन अब अलिकति छुच्चो कडा स्वभाव भए पनि धर्मती के, अनि यस्तो गरौँ न त भनेपछि राम्रो हो भने अँ हुन्छ भन्ने खालको।
ए।
अनि उहाँलाई अब 20-25 दिन बितिसक्यो है, अनि भन्न सकेको छैन। अनि एक दिन चाहिँ भने, आमा यस्तो यस्तो राम्रो लाग्यो आमा, यसरी गर्दाखेरि हुन्छ होला, हामीले यो बलिभोग गरेर आएको कुराहरूलाई चाहिँ कसरी छोड्नु सकिन्छ, त्यो नै राम्रो जस्तो लाग्यो आमा मलाई त भनेर भने। कोनि त अब उनीहरूले अब कसो गर्छ, मेरो त्यत्रो देउदेउता छ, अब बिग्रेन जिम्मा लिन्छ भने ठिकै छ भन्ने खालको जस्तो कुरा गर्नुभयो क्या। अनि खुसी पनि लाग्यो। मङ्सिरमा मङ्सिरी पूजा गर्नुपर्ने 7वटा कुखुरा चाहिँ यत्रो यत्रो ल्याइराखेको थियौँ के, भाले पोथी मिलाएर तल, अनि तल राखिराखेको छौँ।
ए। अँ अँ।
अब पूजा गर्नु पनि पाएको छैन। त्यहाँनिर चाहिँ अब धार्मिक कार्यक्रम भइसकेपछि त्यस्तो खालको माहौल भइसकेपछि हामीलाई पनि अप्ठ्यारो भयो नि त। त्यसरी राख्दै थियौँ कुखुरा, अब उहाँहरू जानुहुन्छ र पूजा गरौँला भनेर नि त्यसरी राख्दै थियौँ।
केही दिन पछाडि त कुखुराहरू त नबिचरा उनीहरूलाई के रोग लागेको थियो, पुरा त्यो फन फन घुम्दै मऱ्यो नि, कुखुराहरू त सबै मरेको।
ए।
अनि अचम्म पनि लाग्यो के भएको यस्तो। अनि मैले आमालाई पनि भने के भयो आमा, हाम्रो त्यो अब माग नगर्नु त्यस्तो पनि जुरेको हो कि भन्दै म चाहिँ आमालाई नि कताबाट हुन्छ, मलाई चाहिँ एकदम मन पर्यो नि त त्यो कुरा सुन्दाखेरि।
हजुर। ए।
अनि त्यस्तो भएपछि चाहिँ अनि आमाले पनि अनि एक प्रकारको मन गर्नुभयो। त्यति भएपछि हामीले अभिषेक गऱ्यौँ। अभिषेक लिनुपर्छ, मन्त्र हुन्छ, मन्त्र लिनु भन्नुभयो। त्यतिखेर चाहिँ हाम्रो सेनबन्दुङ गुरु हुनुहुन्थ्यो। हाम्रो अहिले कति वर्ष पुगिसक्नुभयो, झन्डै 90 वर्षतिर पुग्नुभयो होला, 87 पुग्नुभयो।
हजुर, 87 वर्ष पुग्दै हुनुहुन्छ।
उहाँले हामीलाई अभिषेक गराउनु भयो क्या। यो बेलुकाको टाइम थियो।
ए।
अनि रूपा नानुले सबै भनिसक्नु भएको थियो। एकदम खुसीले नि अब गदगद हामी पनि खाइन्थ्यो, मासु मांस पनि खाइन्थ्यो, जाँडरक्सी पनि खाइन्थ्यो। तर अब ठिक्कैले जाँडरक्सी भन्ने चाहिँ अब हामी अब अलिकति चेली जातिले चाहिँ खानु हुँदैन है भन्ने थियो नि त।
ए। हजुर।
अब कोही कोही बेला खाइले पनि अब लुकेर त्यस्तो टाइपको थियौँ हामी पनि।
ए।
अनि अभिषेक गर्दाखेरि तपाईँहरूले राम्रो नियम पालना गर्नुहोस्, पछाडि अब आफै तपाईँहरूलाई खानु मन नलाग्न सक्छ भन्नुभएको थियो। अनि अब अभिषेक गराउनु भयो। अनि त्यतिखेर अनि हे भगवान्, खानु चाहिँ खाँदै गर्छौँ, पछि खानु मन नलागोस् है भन्दै नि मनमा चाहिँ त्यसो गर्दै अभिषेक गरेँ।
ए।
तर त्यो अभिषेक गर्दाखेरि मलाई यति चाहिँ फिल भयो जब के को
अभिषेकमा अभिषेकपछि सबै त्यो अभक्ष चिजहरू छोड्नु हो?
मैले त्यहाँदेखि नै छोड्दै गएँ।
ए त्यहाँ।
अनि अब आइदिनुहुन्छ भन्ने एकदम खुसी लागिरहेको थियो कि। अनि ठ्याक्कै आउनु पनि भयो, आउनुभयो। अब हाम्रो टाढको अग्लो घर, यता पछाडिदेखि सिँढी काठको भत्किँदै पनि गरेको, त्यस्तो बिजोक बिजोकले माथि लगेर अब तर भिड नि मान्छे, अब उहाँलाई भेट्नुको लागि चाहिँ पुरै त्यो ढोकामा पनि त्यसरी आउनुभएछ।
ए।
हामीलाई चाहिँ थाहा भएन, घरको मान्छेले त अब भेट्नु पाइने भएर हामी माथि तालामा गइहाल्यौँ। बाहिर चाहिँ अनि त्यो छेक्दाखेरि चाहिँ कतिजना रिसाउनु पनि भएछ कि गुरु हजुरलाई भेट्नु पाइनँ भनेर।
ए।
अनि हामी चाहिँ माथि गयौँ। अनि बाबालाई चाहिँ अब त्यस्तै त हो नि, घरमा अशान्ति भएपछि मन दुख्ने त्यस्तै हुन्छ नि त होइन। मेरो ससुरा बाबा चाहिँ रुँदै बसिराख्नु भएको थियो।
हो।
अनि अब कोही बोल्यौँ न, कोही चुपचाप चुपचाप बस्नुभयो।
ए।
अनि मैले भने, अनि गुरु हजुर हाम्रो घरमा त साह्रै अशान्ति छ, शान्ति दिनुहोस् न भने कि मैले त्यस्तो भनेको नि।
ए अँ।
अब गुरु हजुरलाई त मैले शान्ति दिनुहोस् न भनेर पहिलो भेट नि, पहिलो भेट त्यति।
त्यो चाहिँ पहिलो भेट थियो होइन? पहिलो दर्शन भेट। अनि भित्री अनुभूति चाहिँ त्यो पहिलो दर्शन पाउँदा कस्तो थियो हजुरको?
अब गुरु हजुरले चाहिँ शान्ति दिनुहुन्छ, उहाँ आउनु भएपछि चाहिँ शान्ति पाउँछु, पक्कै पनि शान्ति मिल्छ भन्ने मलाई त्यो एउटा आश थियो कि त्यहाँनिर आश थियो।
ए हजुर।
तर अब शान्ति अब कसरी पाउने भन्ने अब त्यो केही नै त्यो विषयमा अब दर्शनको विषयमा केही नै बुझेको भए पो होइन। तर पनि अनि मैले चाहिँ गुरु हजुरलाई चाहिँ शान्ति मागेको नि। अनि गुरु हजुर त थोरै हाँस्नु मात्रै भयो।
ए।
अब सबै मान्छे बसेर कोही बोल्नु भएको छैन है, सबै सुनसान बस्नु भएको छ। अनि त्यतिखेर गुरु हजुरले केही एक शब्द पनि बोल्नु भएन।
ए।
अनि त्यतिखेर चाहिँ सयपत्रीको फुल यसरी झुइटाउनु भयो अनि यसरी छर्किदिनु भयो। अनि कार्यक्रम भयो टोडीखेलमा। अनि बाबाले पनि दिनभरि सुन्नुभयो। त्यहाँदेखि एकदम राम्रो हुँदै हुँदै नै गयो। त्यहाँदेखि चाहिँ धेरै नै शान्ति आमा बाबाको
ए। शान्ति माग्नु भएको जे होस् गुरु हजुरले केही नबोले पनि प्राप्त हुँदै गयो होइन?
प्राप्त हुँदै नै गयो। त्यो खालको अब जति अगाडि मलाई अशान्ति मलाई फिल हुन्थ्यो नि, त्यो कुराहरूमा धेरै नै राहत मिल्यो।
ए।
तर अब त्यस्तो सङ्घर्षहरू त धेरै नै छ। अब हुन त हामी दुःख गर्नुकै त लागि आएको रहेछौँ।
हो हो।
अब परिवारमा बुझाबुझ हुनु नसक्दा हरेक कुराले दुःख हुन्छ नि हुन त। अनि तर त्यसमा पनि अब सहज वातावरण, एउटा जिउने ऊर्जा, एउटा शक्ति मिलेको छ अहिले गुरु हजुरलाई बुझिसक्दाखेरि।
हो। हजुर। यो एउटा त घरमा अशान्ति थियो अनि गुरु हजुरलाई पाएपछि शान्ति पनि प्राप्त हुँदै गयो भन्नुभयो।
हजुर हजुर।
अर्को चाहिँ प्रेमवादमा आउनुको कारण हजुरको के छ? अरू समस्याहरू अझै थियो कि?
प्रेमवादमा आउनुको कारण समस्या त हाम्रो त अब त्यही बलिभोगको कुराहरू थियो। अशान्तिकै कारणले चाहिँ हामीले चाहिँ एउटा शान्ति खोज्ने उसमा नै आएको हो नि त हामी त।
हो।
अब यहाँनिर आउँदा चाहिँ शान्ति हुँदो रहेछ, यसरी नगर्दा पनि हुँदो रहेछ। हामीले यो कुखुरा काटिसकेपछि जाँडक्सी चढाउनै पर्छ, जाँडक्सी चढाइसकेपछि खानै पर्ने, खाने मान्छेलाई त त्यसै पनि खाउँ लागिहाल्छ। अनि त्यो त 6 महिना अगाडिदेखि छिपाएर राखेको कुराहरू खाँदा त त्यहाँ त जहिले नै अशान्ति भयो नि त। अनि यो अशान्तिबाट छुट्नको लागि चाहिँ अब यता जाँदा चाहिँ हामीलाई शान्ति हुने रहेछ नि भन्ने खालको पनि भयो क्या।
हजुर।
अनि त्यतातिर हामीले शान्ति खोज्नकै लागि हामी प्रवेश गऱ्यौँ। तर प्रवेश गर्दाखेरि अहिले लाग्छ जहाँ आयौँ हामी सही ठाउँमा आएछौँ क्या।
सही ठाउँमा आयौँ है।
अहिले एकैचोटि हामीले अब एउटा मान्छेले धर्म भनेर बुझ्छ, एउटा आध्यात्मिक गुरु भएर पनि होला, तर अब धर्म मात्रै त होइन रहेछ नि त, यहाँ त अब विश्वलाई अटाउने एउटा दर्शन पनि भएकोले गर्दाखेरि अहिले पनि अब सकेको टाइम म अब प्रेमवादलाई, अब हेभेन्ली पाथलाई नै दिन्छु।
हो।
अब त्यहाँनिर आफै गर्नु नसके पनि जो जो खटिराखेको छ मैले अब आर्थिक हुन्छ कि सल्लाहहरू हरेक कुराबाट सहयोग गर्न सकौँ भन्ने मेरो भावना के सर।
हो, हजुर।
गुरु हजुरलाई पाएपछि अब एउटा ठुलो खुसीको कुरा र एउटा उदाहरण चाहिँ पहिला म त्यो भनिहाल्छु। हामीले जति पनि पहिले त अब चेली जातिले अहिले पनि कति धर्महरूमा चाहिँ पूजा गरेको, हस्बेन्डले पूजा गरिराखेको ठाउँमा वाइफ जानु हुँदैन, त्यस्तो खालको छ नि अझै पनि चलन। अनि अब पूजा गर्दाखेरि माइतीहरूले गर्नुपर्ने, चेलीहरूले नगर्नुपर्ने। अनि अब हाम्रो चाहिँ यता प्रेमवादमा चाहिँ हेभेन्ली पाथमा चाहिँ सबै चेलीहरूले पनि गर्दा हुने रहेछ। त्यो चाहिँ अचम्म लागेको के खुसी लागेको।
हो, हो।
ईश्वरको नजरमा कोही पनि तलमाथि हुँदैन, गुरु हजुरले भनिदिनु भएको छ नि त। अझ चेली माइती भन्दा त चेली पो नजिक हुनुहुन्छ त, किनभने एउटा भक्तिभावमा चाहिँ अझ चेलीहरू चाहिँ नजिक हुन्छ है भनेर भन्नुभएको छ कि त्यो कुरा मैले पनि फिल गरेको छु।
हो।
माइतीहरूले चाहिँ अलिकति त्यस्तो उसमा चाहिँ अलिक जानुहुन्न नि त, अनि हामी चेली जातिहरू चाहिँ अलिकति छिट्टै भावुक पनि हुने, अनि ईश्वरप्रति अलिकति भक्तिभाव राख्ने हामी आफै भएकोले गर्दाखेरि उहाँले चाहिँ अब हाम्रो अब यान्छेनलाई चाहिँ कसरी गर्नुपर्छ त, बलिभोग नगरिकन कसरी पूजा गर्नुपर्छ भन्दाखेरि उहाँले अब हामी सधैँ आएर सम्भव हुँदैन, यो चाहिँ हजुरहरूले आफै गर्नुपर्छ भनेर उहाँले सिकाउँदै सिकाउँदै लानुभयो कि।
हो।
म त्यो उहाँको गुण सम्झिन्छु। अहिले उहाँ रहनु भएको छ छैन, एकदम उहाँले चाहिँ हौसला दिएर नि मेरो चेलीले राम्रो गर्नुहुन्छ, उहाँले सक्नुहुन्छ, यसरी गर्नुहुन्छ भनेर उहाँले भन्दै जाँदाखेरि अनि जाने नजाने त्यो अवस्थामा हामी अब परिचय दिनु, आफ्नो नाम भन्नु पनि नसक्ने अवस्थामा थियौँ त्यतिखेर। अनि पछाडि आफै पूजा गर्दै जाँदाखेरि उहाँले हौसला दिनुहुन्थ्यो, हौसला थप गर्दै गर्दै जाँदाखेरि म जिल्लाको संस्कार प्रमुख भन्ने चलन थियो त्यतिखेर, इयनछेन गर्नेलाई इयनछेन प्रमुख।
ए, यन्छेन प्रमुख। हजुर।
अनि त्यसरी गरियो, एकदम खुसी पनि लाग्छ, धेरै ठाउँ ठाउँमा पुग्यो। प्रेमवाद दर्शन आइसक्यो, झन् साह्रो अब बुझ्दै गएपछि त अब त्यो एउटा महादर्शन छँदैछ। अनि अघि हजुरले भन्दै हुनुहुन्थ्यो आमासाको बारेमा, हजुरले सोध्दै हुनुहुन्थ्यो है।
हजुर, हजुर। हो, हो।
अब त्यो आमासा त हामीले अब पायौँ, पाएर पनि हामीले त्यति साह्रो त्यो हामीले सदुपयोग गरेर र हामीले आफै गरेर लगेको थियौँ न। धेरै अगाडिदेखि अब गुरु हजुरले आमासा उपचार लिनुपर्छ, गर्नुपर्छ, अरू सबैलाई सेवा दिनुपर्छ भनेर त आउनुभयो। तर पनि म आफै निरन्तर त्यसमा नहिँडेको कारणले पनि त्यति महत्त्व बुझेको थिइनँ। हामीले कति भयो, लगभग अहिले हाम्रो 3 वर्ष लाग्छ यो इलाममा पनि हामीले सञ्चालन सुरु गरेको उपचार अब केन्द्र अब सानो एउटा भाडामा हामीले चलाइराखेको छौँ।
हजुर।
त्यहाँनिर धेरै बिरामीहरू निको हुनुभयो। 2 वर्षसम्म मैले 1 महिनासम्म लिएँ पहिले उपचार। मेरो चाहिँ माइग्रेन 25 वर्ष भइसकेको नि, 25 वर्ष मेरो पहिल्यैदेखिको अलिकति समस्या, अलिकति टेन्सन तनाव भएपछि एकदम टाउको दुख्ने, अनि त्यो माइग्रेन हुने मान्छेलाई चाहिँ झन् अलिकति थोरै सोचाइ परेपछि पनि झन् सोचेको सोचेकै हुने के, अनि निन्द्रा पनि नलाग्ने, त्यस्तो भएपछि चाहिँ हामीलाई माइग्रेन हुँदो रहेछ।
हो।
अनि त्यो भएपछि त्यो साह्रै नै धेरै त्यसले चाहिँ मलाई शिथिल माइग्रेनले चाहिँ बनाएकै हो कि। अनि अब म पनि यहाँ अझै भन्नु बाँकी नै छ, उपचारमा पनि मैले सबैलाई बुझाउनु छ, किनभने योबाट चाहिँ म अहिले भर्खर मात्रै राम्रो निको हुँदैछु।
त्यो चाहिँ 25 वर्षसम्म माइग्रेनको समस्यामा गुज्रिनु भएको थियो।
अब
अनि आमस कहिले गर्नु थालेपछि अहिले ठिक छ?
हजुर, मैले त जिन्दगीसँग हार खाइसकेको थिएँ नि।
ए हजुर।
अब मैले जति गरे पनि मेरो टाउको दुख्न चाहिँ निको नहुने रहेछ, अब म निको हुँदिनँ। हुन त मैले कति सालमा यहाँ इलाममा गुरु हजुर जीविसामा एकचोटि कार्यक्रम भएको थियो, त्यहाँ त आउनु हुँदाखेरि मैले कुरा राखेको थिएँ। अब यसरी प्रत्यक्ष सबैलाई बोल्ने त उयो नहुने, कर्ण बाबा हाम्रो बाबाले धेरै साथ दिनुभएको छ त्यतिखेर कार्यक्रमहरू आयोजना गर्दा, अनि गुरु हजुरसँग भेटाउने फेरि वातावरण मिलाइदिनु भएको थियो कि अब नानीको पनि टाउको दुख्ने बिरामी छ, तपाईँहरू बिरामीहरू चाहिँ एक लाइनमा बस्नु, गुरु हजुरले आफ्नो समस्या राख्नु भन्नुभएको थियो। अनि त्यो बेलामा यसरी लाइन बस्दा पनि छ्यासै भेट्दाखेरि गुरु हजुरले आफ्नो समस्या सोद्धाखेरि यस्तो छ गुरु हजुर भन्दाखेरि आइसले सेक्नुहोस् भन्नुभएको थियो। अनि चिसो लाग्छ गुरु हजुर मलाई हुँदै हुँदैन भन्थेँ कि म। अनि 2-3 मिनट भए पनि चिसोले सेक्नुहोस्, औषधि नखानुहोस् त त्यतिखेरै भन्नुभएको।
ए।
तर पनि मैले त्यो चिसोले सेक्दा पनि झन् चिसो लाग्छ जस्तो हुने, ज्वरो आउने होइन, एकदम शिथिल भइसकेपछि जुर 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 जतिखेर पनि भइराख्ने नि त। कति वर्ष चाहिँ त्यस्तै हुने। त्यस्तो भइसकेपछि मैले अनि औषधि नै बेला बेला खाइबस्नु पर्थ्यो कि, महिनामा 2 चोटि 3 चोटि चाहिँ खाइबस्नु पर्थ्यो। अनि शिविर चलाएपछि पनि मैले नियमित उपचार दिनु पाइनँ। अनि अस्ति भर्खरै 6-7 महिना मात्रै हुँदैछ हाम्रो कैलाश बाबा आउनु भएपछि उहाँले चाहिँ आइस थेरापी अनि यो यो मिसाएर तितेपातीहरू 3 प्रकारको औषधि सिकाउनु भयो। यो यो लाएर चाहिँ चिसोले सेक्ने, अनि त्यस पछाडि यो हर्ब्स लाएर चाहिँ अनि एकुप्रेसर गर्ने, अनि त्यो तरिकाहरू अनि त्यो सिकाइदिनु भयो क्या, यो थिच्ने नि एकुप्रेसर के के भन्छ त्यो आमासा
ए आमस विधिबाटै? हजुर।
विधिबाटै हिलरहरूलाई सिकाउनु भयो। म त्यहाँनिर पेसेन्ट नै भएँ। अनि उहाँहरूले बाबाले सिकाउँदै मलाई उपचार दिनुभयो, अनि हाम्रो हिलरहरूले सिक्नुभयो। अनि त्यसरी नै नानीहरूसँग मैले 7 दिन मात्रै लिएँ।
ए।
7 दिन मात्रै लिनु, 6 दिन मात्रै लिने पाएको थिएँ, 6 दिन मात्रै हुँदै थियो, कार्यक्रम परिहाल्यो अर्कोतिर। अनि त्यो छुट्यो, छुटेपछि मैले अर्को बाद 7 दिन चाहिँ पुऱ्याउँछु भनेर छोडेँ। त्यतिले गर्दाखेरि मेरो अहिले औषधि खानु परेको छैन।
ए
मलाई पहिले त अलिकति हल्लामा पनि बस्नु नहुने हो नि त, एकदम गाह्रो हुने, अनि सिरियसै हुने, भमिटिङ हुँदा पनि नहुने, त्यस्तो हुने।
हो, मलाई पनि थाहा छ त्यो त। हजुर।
अहिले त मलाई त्यो अब 1-2 दिनसम्म हल्लाले पनि खासै असर पारेको छैन, औषधि खानु परेको छैन अहिले।
त्यस लगभग 6 दिनको उपचारले ठ्याक्कै निको भयो।
6 दिन हजुर।
कसरी निको पार्यो जस्तो लाग्यो हजुरलाई त्यो आमस विधिले?
त्यो
त्यत्रो 25 वर्ष निको नभएको होइन माइग्रेन?
मलाई त्यो अचम्म पनि लाग्छ कि अब एउटा यो आमासा उपचार भनेको चाहिँ यो आत्मा मन शरीरको उपचार हो।
हजुरलाई चाहिँ त्यो आइसले सेकेर के केले?
आइसले पहिला चाहिँ अब हाम्रो आमासा शिविरमा छैन, अहिले अब त्यस्तो बिजोगले चलाइरहेको छ, हामीसँग फ्रिज छैन।
हजुर हो।
फ्रिज नभएको कारणले चाहिँ आइस प्याक किनेर मैले घरमै राखेको छु, राखेको थिएँ पहिलादेखि पनि, कोही कोही बेला त सेक्थेँ अब, तर त्यो राम्रो उपचार विधि अनुसार नगरिसकेपछि निको भएको थिएन मलाई।
हो।
पहिल्यैदेखि आइस प्याक त राखेको थिएँ। अनि त्यो आइस प्याक घरबाटै लान्छु, आमासा उपचारमा छैन। अब चाहिँ हामीले आमासा उपचारमा पनि आइस के भन्छ फ्रिज किनेर चाहिँ हामीले म जस्तो जो जो पीडित छ नि त, त्यस्तो पीडितहरूलाई चाहिँ अब माइग्रेन अब दुख्दा यति पीडा हुन्छ नि, अब म बाँच्नु सक्दिनँ होला जस्तो लाग्छ कि।
हो।
अनि अरूलाई पनि त्यो माइग्रेन दुखेको बेलामा स्लाइन दिँदै राख्छ अरे त्यो बेला भनेको पनि धेरैलाई सुनेको छु। माइग्रेन प्रायः धेरै मान्छेलाई छ नि त। अनि उहाँहरूलाई चाहिँ हुनु त हाम्रो आमासा शिविर चल्दैछ भनेर थाहा छ, तर पनि म अझै उहाँहरूलाई यो विषयमा जानकारी गराउनु मन लागेको छ। जब म फ्रिज हामी जोड्न सक्छौँ त्यतिखेर चाहिँ उहाँहरूले पनि मैले जस्तो उपचार पाओस् न। अनि त्यो आइस प्याक लान्छु म। अनि त्यस पछाडि अब बाबाले भन्नुभएको छ पाती, अनि त्यहाँदेखि बाबरी फुल अनि तुलसीको पत्ता तिनवटा जम्मा गरेर पिस्न भन्नुभयो।
पाती। हजुर। हजुर। उम्,
अनि त्यो मैले चाहिँ आफै तयार गर्छु घरमा कुटेर, अनि त्यसको रस लान्छु।
उम्,
रस लगेपछि चाहिँ अनि हिलरहरूले अस्ति सिकाउनु भएको छ त्यही अनुसार पहिला 3 मिनट जति सेक्नुभयो, सेकिदिनुहुन्छ।
उम्, उम्,
अनि सेकिसकेपछि चाहिँ त्यो सबै भागमा चिसो भएको भागमा त्यो औषधि लगाउने, अनि त्यस पछाडि चाहिँ अब हिलिङ दिने, हातबाट आएको पावरहरू दिने।
उम्, उम्।
त्यसरी उहाँहरूले लगभग 40-45 मिनटको उपचार दिनुहुन्छ।
ए,
लगभग मैले 7 दिन पुऱ्याइसक्दा चाहिँ मेरो निको भएको।
त्यही त म आफै पनि छक्कै पर्दैछु।
तर अहिले
पहिलाको हजुरको स्थिति भनेको त हो हल्लामा बस्नु नसक्ने, सुतिहाल्नु पर्ने होइन, कति बिजोग लाग्थ्यो क्या झापातिर आउँदा हजुरलाई।
सरलाई नि थाहा छ नि, म कार्यक्रममा गर्मीमा झर्दाखेरि साह्रो हुने नि सर, गर्मीमा।
अनि तर अहिले एकदमै फ्रेस, अब यसरी मजाले खुसीका साथ बोलिराख्नु भएको छ।
हजुर।
त्यो चाहिँ पक्कै पनि साँच्चै नै माइग्रेन च्वाट्टै भयो 25 वर्षको होइन।
हजुर।
आमास त्यस्तो हो नि त, 25 वर्ष नहिँडेकोहरू पनि त हिँडेको छ होइन।
आमासम्म अचम्म। हजुर।
एउटा हजुर इक्जाम्पल हुनुभयो।
मैले भिडियोहरूमा देखेको छु, तर माइग्रेनको चाहिँ म आफै निको हुँदाखेरि मलाई एकदम खुसी लागेछ।
हजुर।
अनि म जस्तो जो जो पीडामा हुनुहुन्छ त्यसरी उपचारमा आउनुहोस् पनि म भन्न चाहन्छु।
हजुर। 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 अब हामी कार्यक्रमको अन्त्य भागतिर पनि आइसकेका छौँ।
हजुर। हजुर।
हाम्रो दर्शकहरूलाई एउटा भजन सुनाइदिनुहोस् न।
हजुर। एउटा ईश्वरमयमै गाउँछु नि त।
हस्,
तिमीलाई खोजे मैले ती हिमाल पर्वत र मन्दिरमा, दर्शन देऊ प्रभु दर्शन देऊ, आओ मेरो हृदयमा।
यो हजुरलाई मनपर्ने भजन होइन?
हजुर।
भजन पूजाहरू घरमा हुन्छ?
अनि म बिहान बेलुका नै गर्छु सर।
ए, हाम्रो संसारभरि छरिएर रहनुभएका प्रेमवादीहरूलाई हजुरको सन्देश के छ, अरू शुभचिन्तकहरूलाई पनि?
अब संसारमा छरिएर रहनुभएको प्रेमवादीहरूलाई म के भन्न चाहन्छु भने सबैजनालाई हामी प्रेमवादी भनिसकेपछि गुरु हजुरले जुन प्रकारको हामीलाई चाहिँ एउटा प्रेमवादको अर्थ सिकाउनु भएको छ त्यो कुरा चाहिँ हामी आफै उदाहरण बनेर देखाउँ। हामीमा कहिले पनि घमण्डहरू नआओस्।
हस्, यो कार्यक्रममा समय दिनुभयो, समयको लागि हजुरलाई धन्यवाद अनि एकदम शुभकामना पनि है।
हजुर, धन्यवाद। हस्, धन्यवाद सर।
इलाम जिल्लालाई राम्रो ढङ्गले अगाडि बढाउनुहुनेछ। सम्पूर्ण इलाम टिमलाई पनि यहीँबाट हामी सम्झिन्छौँ।
हुन्छ,
धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।
आजलाई हामी बिदा भयौँ। जय प्रेम।
धन्यवाद सर, जय प्रेम।
Thank you.